गाइस, यहाँ चाहिँ एकदम काट्दैछ।
4 इयर्स भइसक्यो म, होइन गाइस, तर मैले चाहिँ फर्स्ट टाइम देखेको नि त क्याक्टसमा चाहिँ फुल फुलेको।
अब चाहिँ यो लेख्न लागेको छ, होइन? अस्तिदेखि मलाई
हेयर कट पनि गर्छु भनेर थ्रेडिङको लागि आएको। म चाहिँ यहाँ कहाँ आइराखेको छु, तपाईँहरूलाई देखाउँछु, होइन? यहाँ हेर्न सक्नुहुन्छ, म्याडमले मलाई यहाँ खाना बनाएर खुवाउनु लागेको छ।
के बनाएर खुवाउनु लागेको छ?
आँखाभरि आँसु आइसक्यो।
मैले त हिर्काएको छैन नि, तिमीलाई आँखाभरि आँसु गर्ने भने।
Chicken, chicken.
Guys, यहाँ चाहिँ एकदम काट्दैछ हो। यतिको चाहिँ काट्नु पऱ्यो नि त।
नङ छ है, तर पनि।
ए।
काट्नु चाहिँ पऱ्यो नि।
यतिको चाहिँ भन्नु पऱ्यो नि गाइस।
आयो, थाकेर कस्तो भइसक्यो गाइस नि, आज त पक्कै लागिसक्यो। वेदर चाहिँ हल्का जाडो। म चाहिँ आमेनको घर आएको होइन, किनभने मेरो बहिनी चाहिँ बिमार हुनुको कारणले गर्दा चाहिँ म उसको घर आएको। But the thing is that म चाहिँ यहाँबाट पास हुँदाखेरि चाहिँ, आउँदाखेरि चाहिँ नि, होइन, यहाँ आमेन चाहिँ एकदम उयो गरिरहनु भएको छ हो। के गर्नुभएको आमेन चाहिँ सर? तपाईँहरूलाई चाहिँ म एउटा चिज देखाउनुको लागि, खास गरी चाहिँ मैले बहिनीलाई हेर्न आएको, ऊ बिमार थियो नि त।
म बिमारी छु।
अँ, त्यो अहिले अलिक ठिक भयो, अलिक बेटर फिल भइराखेको छ उसलाई। सो त्यही भएर चाहिँ आएको होइन।
मलाई हेर्न आएको अरे, क्याक्टस देखेर छक्कै परिहाल्यो।
अँ, लु म देखाउनु है, लु क्यामेरा।
यो चाहिँ मेरो भन्छु नि। यो चाहिँ मेरो बगैँचा हो।
एकछिन आमेन, म भनिहाल्छु। गाइज, यो के पानको पत्ता हो नि आमेन? पानको पत्ता पनि फलेको रहेछ, होइन? म चाहिँ एकदम लङ टाइम बादमा चाहिँ भिडियो सुट गरिरहेको छु, किनभने आम लिटरली बिजी है। सो त्यही भएको कारण तपाईँहरूलाई चाहिँ किन मैले क्यामेरा अन गर्नु लगाएको भन्दाखेरि चाहिँ मैले चाहिँ फर्स्ट टाइम देखेको आमेनको घरमा, होइन, यत्रो ठुलो गाछ। I think भयो होला नि, 5-10 सालहरू त भयो होला नि आमेन यो गाछ।
वाह वाह वाह।
किन भन न, किन भन्दाखेरि चाहिँ यसको जुन चाहिँ रुट छ नि, यो मुनिदेखि कस्तो हेभी छ क्या नि, एकदम स्ट्रङ टाइपको छ नि त। अन्त गाइस, यो क्याक्टसमा चाहिँ फुल फुलिरहेको रहेछ, होइन? यो खाँदा पनि हुन्छ अरे। सो हामीले सोचिरहेको छ एक एकवटा खाऊँ भनेर, होइन?
हो।
पकाएर खानुपर्ने, होइन आमेन? आमेनले पनि अँ भन्नुहुँदैछ आमेन। तर घरको मालिकनीहरू चाहिँ कोही छैन, आमेन मात्रै हुनुहुन्छ है फिलहाल घरमा। अन्त नाना दिदीहरू कोही हुनुहुँदैन। सो त्यही भएर अनि यो क्याक्टस देखेर चाहिँ मलाई अचम्म लाग्यो। किन भन्नुहोस् न, मैले चाहिँ फर्स्ट टाइम देखेको नि त यो क्याक्टस फुलेको। हजुरहरूले देख्नु भएको छ कि छैन, बट मैले चाहिँ फर्स्ट टाइम देखेको, त्यही भएर चाहिँ मैले भिडियो बनाएको। यहाँ हेर्नु सक्नुहुन्छ यो फुल पनि। ओ my God, मलाई चाहिँ यसरी भाँचेर चाहिँ यसरी घुमाएर चाहिँ घुम्नु मन पऱ्यो क्या आमेन, तर I can't, सक्दिनँ, किनभने चाहिँ इन्फेक्सन हुन्छ नि त। यसको जुन चाहिँ काँडा छ पुरा।
कान छेड्छ, नाक छेड्छ।
ए, त्यसो भए चाहिँ म छेड्नु पऱ्यो गाइस। बुझिराखेको छ, अब चाहिँ छेड्नु पऱ्यो होला।
यो त साह्रै मेरो बुहारीले क्याक्टस मन परायो हो।
लु, के भनिदिनु न आमेन। अँ, भनिदिनु न। तर
यो मेरो बुहारीले साह्रै मन परायो। यो मेरो झन्डै 10 साल भयो होला हौ यो क्याक्टस चाहिँ रोपेको। आज मेरो बुहारीले साह्रै मन परायो र यसको अब किनभने गाइस, यो क्याक्टसले चाहिँ अब के काम गर्छ भनेदेखि कान पनि छेड्छ, नाक पनि छेड्छ। बहुत राम्रो हो यो। सबैजना यहीँ नै आउँछ। यो यसको चाहिँ जुन चाहिँ काँडा चाहिँ कान छेड्छ, नाक छेड्छ र यो मूल्य हो एउटा।
एकदम इम्पोर्टेन्ट हो।
मेरो बुहारीलाई चाहिँ एकदम इम्पोर्टेन्ट खास लाग्यो अरे।
मलाई चाहिँ फर्स्ट टाइम देखेको मैले आमेनको घरमा। मैले अहिलेसम्म जन्मेको 24 इयर्स भइसक्यो म, होइन गाइस, तर मैले चाहिँ फर्स्ट टाइम देखेको नि त क्याक्टसमा चाहिँ फुल फुलेको। तर यत्रो ठुलो गाछ, मभन्दा यत्रो अर्को चाहिँ गाइस। यता चाहिँ I can touch here easily.
हेर्नुहोस् भन न।
यहाँ हेर्नुहोस् गाइस, अर्को पनि फुल छ यहाँ। यो फुल चाहिँ के हो? कुन चाहिँ फुल हो भन्नु? के फुल हो यसको नाम?
अझै उता दामी छ नि, उताबाट हेर्नु न।
लु लु लु, क्यामराम्यान फोकस गर।
के दामी छ यहाँ, हेर्नु न यी।
गाइस, यो फुल चाहिँ अस्ति चाहिँ मजाले फुलेको, अलिक अहिले चाहिँ कुहिए कुहिएको भएछ हो, कुहिएको कुहिएको भएछ गाइस। आज चाहिँ एकदम मजा आयो, किनभने इभिनिङ टाइममा आइदिएको म। अब यतै फर्केर गाइस, यो चाहिँ खास गरी रातोमा भयो झन् स्याटिस देख्छ होला है। अहिले चाहिँ कुन चाहिँ फुलको सिजन, I don't know guys. यो फुललाई के भन्छ, कमेन्ट गर्नुहोस् है हजुर। हामी चाहिँ यहाँ पेट्रोल हाल्नु आइरहेको छ, होइन, हेलमेट लगाएर एकछिन। कमेडी देख्छ होला हेलमेट लगाउँदाखेरि।
हावाले कपाल बिग्रियो गाइस।
सो अहिले चाहिँ हामी यहाँ चाल्सामा छ। अब चाहिँ हामी फर्किन लागेको, तेलै छैन नि त, सो त्यही भएर। आइपुग्यो, होइन? बहिनीलाई हेलमेट खोल्न लगाएको पनि खोलेकै छैन मात्र।
जानिनँ भन्ने होइन कि यहाँ थिच्नु नआउने।
मुन्टो भाँचिन लागिसक्यो। खै यो छ नि यहाँ हुक देख्यौ?
हजुर।
खै हुक?
यहाँ थिचिरहेको छु मैले, भएकै छैन।
फाइनल्ली, ओ my God, कस्तो खुसी। यो लगाऊ, उयो गर त, लगाऊ त। गाइस, यस्तो हालत हुन्छ है हेलमेट बिना चाहिँ मलाई कस्तो राम्रो देख्छ। त्यो क्लिप लगाउ न, म यहाँ राख्छु क्या, झुन्डाउँछु नि त। त्यो उयो लाग्यो भने क्या। ओ my God guys, फुल एकदम फुल पेट्रोल गरेर आएको लु। अब चाहिँ भतवासै घुम्नको लागि यो ए उसले बुझेन, यो चाहिँ लगाउ न, यस्तो झुन्डाउँछु भनेको हौ। अब बुझ्यौ? ओ my God guys, लु फुल पेट्रोल। यसलाई चाहिँ यहाँ झुन्डाउँछु नि त, त्यही भएर अझ जति घुम्दा पनि भयो नि त म। कम्ता काम गरेर आएको जस्तो फिल भएन त तिमीलाई? भयो त्यस्तो?
म त आँखा सुन्ने जस्तो लाग्यो।
यहाँ चाहिँ गाइस हिजो हात्ती आएको थियो अरे हो। यहाँ हेर्नुहोस् न यो जग्गामा। खै हामीले नि हेर्नु पाएँ त है, भएको थियो होला नि।
हुन्थ्यो, हामी त सानोतिर भएको
गाइस अब चाहिँ यो लेख्न लागेको छ होइन, अस्तिदेखि मलाई लेख्नु मन परिरहेको छ, आज चाहिँ फाइनली त्यो दिन आयो। अन्त चाहिँ यहाँ चाहिँ टाल्न लागेको छु यहाँ अङ्कलको दोकानमा आएर। अब चाहिँ हामी स्कुटीमा टाल्न लागेको होइन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अब टवाक्कसँगले चाहिँ यहाँ हामीले पनि लेख्यौँ।
फाइनली।
यहाँ हेर्न सक्नुहुन्छ रेडमा लेखेको। स्कुटीको अलिकति कलरै चेन्ज भयो जस्तो लाग्यो नि यो टालेर। तिमीलाई कस्तो फिल भयो नि? अलिकति अर्कै देखेको जस्तो लाग्यो गाइस। यहाँ टवाक्कसँगले हो। अब चाहिँ हामी जान लागेको, पैसा दिएर ठिकै त दिँदैन होला पैसा दिनु पऱ्यो। यहाँ थ्रेडिङ गर्न आएको होइन, यहाँ गरे पनि दिदीले अस्ति पनि भन्नुहुँदै थियो। अन्त म चाहिँ यहाँको ज्योति दिदीले मलाई सजेस्ट गर्नुभएको थियो नि त एकचोटि जानु भनेर, त्यही भएर चाहिँ आज पसेको।
ए अँ, कसले गरेको थियो
ज्योति दिदी आउनु हुँदो रहेछ नि यहाँ, मेरो कजन दिदी, जेठानी हो नि त मेरो।
ज्योति? ए ज्योति। ए
अन्त ऊ दिदीले भनेर चाहिँ आएको गाइस। मैले आइब्रोस पनि गरेँ। अब चाहिँ हामी जान लागेको। यहाँ बहिनीलाई मैले यहाँ राखिरहेको।
हुन्छ, आउनु नेक्स्ट टाइम आउनु कि अलिक मोटा सेपमा बनाइरहेको छ, खाली खाली छ, त्यो ग्रोथ भएपछि राम्रो सेप आइहाल्छ।
हजुर हुन्छ। सो तपाईँहरू पनि मेटलीमा हुनुहुन्छ भने चाहिँ आउनुहोस्, यहाँ दिदीले एकदम राम्रो गर्नुहुँदो रहेछ दिदीको दोकान।
ल, thank you, thank you so much.
हुन्छ।
म के बोलिदिनु गाइस, यहाँ चाहिँ हाम्रो सुस्मिता आशुले चाहिँ अलिकति नक्कल पार्दैछ। मेरा स्वरमा चाहिँ उयो नगरिदिनुहोस् होला, म बिमारी छु।
मैले चाहिँ गाइस यहाँ हल्का लेयर कट हानिदिएको दिदीको सलुनमा। सो if हजुरहरू नियर बाई हुनुहुन्छ भने चाहिँ हजुरहरू पनि आएर यहाँ भिजिट गर्न सक्नुहुन्छ। मैले चाहिँ थ्रेडिङ चाहिँ अलरेडी गरिसकेँ। सो अहिले चाहिँ यहाँ कपाल काट्दैछ।
फ्रन्ट कट हुँदैछ अहिले, लेयर्स है। बुनु अलिकति सिधा गर ल।
So guys by the way भित्र क्लास पनि हुँदैछ, बहिनी देखाइदेऊ न भित्र गएर।
र गाइस यहाँ चाहिँ क्लासहरू हुँदै रहेछ, हेर्न सक्नुहुन्छ हजुरहरू।
ए हो, गर्नुहुँदैछ यहाँ चाहिँ। रिङ्कु रिङ लाइट नदेखाउँछ। लाउन सक्छौ? म त लाग्छु। चस्मामा रिङ लाइट आइहाल्छ उहाँहरूमा।
सो गाइस मेरो चाहिँ यहाँ हेयर कट भयो होइन। आम सो ह्याप्पी, किनकि सोचेको थिइनँ हेयर कट पनि गर्छु भनेर। थ्रेडिङको लागि आएको हेयर कट पनि भयो, तर एकदम हजुर मन पऱ्यो।
ठिक छ,
मैले चाहिँ अगाडि फेरि लेयर गरेँ होइन गाइस, किन ब्याक साइड चाहिँ नगरेको, किनकि मेरो कपाल एकदम धेरै पातला छ नि त। सो त्यही भएर। ओ my God, यहाँ अलिक पछाडि पनि ट्रिमिङ गरेँ मैले पछाडि।
अलिकति ट्रिमिङ गरिदिएको छु पछाडि, स्प्लिट एन्ड्स पुरा बेसी भएर क्या।
हजुर अहिले चाहिँ अलिक मोटो देखेँ मेरो कपाल नि, अघि त कस्तो पातला देखिरहेको थियो।
अलिअलि मोटो मजाको देखेको छ अहिले, एकदम राम्रो देखेको छ।
हजुर पुच्छर थियो नि दि,
हो त, कस्तो Thank you so much है।
पुच्छर थियो त। हुन्छ, फेरि आउँछु नेक्स्ट टाइम हुन्छ।
हुन्छ नि, म सधैँ।
गाइस मलाई चाहिँ यहाँ एकजना घर आएछ, यो मान्छेको चाहिँ बर्थडे मलाई थाहा थिएन। म हाम्रोमा लाइन थिएन नि त, वाइफाई छैन भने चाहिँ हाम्रोमा डाटा चल्दैन फोनको। अनि त्यही भएर मान्छेले चाहिँ मैले गिफ्ट ल्याइदिएको छु गाइस होइन यहाँ। तर यो गिफ्ट चाहिँ गाइस के हो भन्नुहोस् त, मैले पनि अहिलेसम्म मजाले खोलेर हेरेको छुइनँ, किनभने गिफ्ट गिफ्टै हो नि त, त्यो भएर।
नो गाइस, बिर्स्यो मेरो बर्थडे,
उसको यो मान्छेको चाहिँ बर्थडे हो गाइस होइन।
मेरो बर्थडे बिर्स्यो मेरो भाउजूले।
यहाँ चिया बनाएर दिनुभएछ, धन्यवाद। बिस्किट छ
ल्या बिस्कुट नै आज बिस्कुट भएको दिन खा।
यो मेरो
गाइस, म चाहिँ फेरि चियासँग पर्खिन न, म भ्लग बनाउँछु फेसबुकको लागि। गाइस गाना पो आउँछ कपिराइट। गाइस यहाँ चाहिँ बर्थडे गर्ल गिफ्ट पनि अनबक्सिङ गरिसक्यो बुनुले होइन। तपाईँलाई कस्तो लाग्यो गिफ्ट?
दामी।
मन पर्यो?
यस, यो त यो झन् बेस्ट, यो चाहिँ बेस्ट, मलाई यस्तो मनपर्छ पुरा।
यो चाहिँ मैले क्युट छ नि त, अन्त मैले ल्याइदिएको, बुनुले लगाइरहन्छ नि त्यस्तोहरू। यसमा तर तपाईँको तिनवटा कानको छ नि,
त्यो त पुरा मनपर्छ मलाई चाहिँ यस्तोहरू चाहिँ। ऐसी मुझे बहुत पसंद है।
मलाई थाहा थिएन न, म मेटलीबाट किनेर ल्याइदिन्थेँ नि त।
बस्नु त।
ल गाइस, यतिको हुनु पऱ्यो। के होला गेस गर्नु त अब?
पता नहीं।
के जस्तो लाग्दैछ हजुरलाई?
कुर्ते, कुर्ती
खोलेर हेर्नु न अब।
या night suit, I don't know. Night suit यस्तो हुँदैन।
नाइट सुट अहिले फिलहाल छैन मेरोमा।
ओ my God,
यो चाहिँ प्याडेडवाला हो।
इसका हाता नहीं है।
यो लगाउनु पर्दैन तपाईँले भित्रबाट, किनकि यो प्याडेडवाला हो नि त। कटनको छ गाइस। गिफ्ट चाहिँ यसरी अनबक्सिङ गरिसकेँ।
गाइस, अब बर्थडेमा म यही लाउँछु है।
यत्तिको हुनु पऱ्यो। म यस्तो
गाइस, म बर्थडेमा यही लाउँछु। मेरो बर्थडेको हो यो। म बर्थडेमा अहिले लगाएर केक काट्छु ल।
यस्तो पानी झरीमा चाहिँ कहाँ जान लागेको हो?
एलियन बनेर।
एलियन हो। यहाँ हेर्नु न तल।
Alien, I am the alien, alien.
यत्तिको हुनु पऱ्यो नि त।
ए पुरै छ, जामै भयो।
अलिक पछाडि जानु त देखेन तपाईँको फुल लुक।
जामा।
ल नानी लिन जान लागेको। लु गाइस, अब चाहिँ यहाँ हुँदैछ birthday girl. Birthday to you, happy birthday to you, happy birthday. Guys, यस्तो पानी झरीमा बहिनीको बर्थडे, दाजुलाई हतार यहाँ हो। तपाईँको बर्थडेमा कत्रो केक काट्ने रे दा? भर्खर भन्नु हुँदैथ्यो नि, देखेन, अलिक पछाडि गएर देखाइदिनु।
अलिक ठुलो।
यो सानो भयो है।
सानो भयो।
यो बुनुको त एकै घुसीमा सानो भयो रे। लु लु लु, धन्यवाद।
तपाईँलाई
मैले खुवाउनु पर्ने थियो हजुरलाई खास गरी।
खै त मलाई खुवाइदिनु भएन त।
ल ठिकै छ।
ल। मेरो छोरालाई।
ल।
नदेऊ।